ल, आज हामी यो NFRS 11, मतलब नेपाल वित्तीय प्रतिवेदन मान 11 बारे अलि गहिरो छलफल गरौँ है त।
हुन्छ। यो चाहिँ संयुक्त प्रबन्ध, जोइन्ट अरेन्जमेन्ट्सको लेखाङ्कन सम्बन्धी हो।
हो, र यो खास गरी साझेदारीमा काम गर्ने व्यवसायहरूका लागि निकै महत्त्वपूर्ण छ नि, होइन? यसको वित्तीय पाटो बुझ्न।
एकदम, किनभने जब दुई वा बढी पक्ष मिलेर केही गर्छन्, उनीहरूको अधिकार दायित्व कसरी देखाउने भन्ने कुरा यसले प्रस्टाउँछ। लगानीकर्तालाई पनि स्पष्ट हुन्छ।
ठिक छ। त्यसो भए सुरु गरौँ न त। यो NFRS 11 अनुसार कुनै पनि व्यवस्थालाई संयुक्त प्रबन्ध मान्नलाई के चाहिन्छ खासमा?
यसमा मुख्यतः दुईवटा कुरा हेर्नुपर्छ। पहिलो त पक्षहरूबीच एउटा करार सम्झौता हुनुपर्यो, कन्ट्र्याक्चुअल अरेन्जमेन्ट भन्छौँ नि।
सम्झौता।
हो। अनि दोस्रो, र यो निकै महत्त्वपूर्ण छ, त्यो सम्झौताले कम्तीमा दुई पक्षलाई त्यो व्यवस्थामाथि संयुक्त नियन्त्रण दिनुपर्यो, जोइन्ट कन्ट्रोल।
संयुक्त नियन्त्रण, यो अलिक के अरे अलि विस्तारमा भन्नुहोस् न, कस्तो नियन्त्रण हो यो? बहुमत जस्तै हो?
बहुमतभन्दा फरक छ। यो चाहिँ करारमै तोकिएको हुन्छ, नियन्त्रणको साझा बाँडफाँड।
साझा बाँडफाँड।
हो। यो तब मात्र हुन्छ जब त्यो व्यवस्थाको मुख्य गतिविधिहरू, मतलब सान्दर्भिक गतिविधि भन्छ मानले, हो, त्यस्ता गतिविधि सम्बन्धी निर्णय लिनलाई नियन्त्रण बाँडफाँड गर्ने सबै पक्षको के अरे सर्वसम्मत सहमति चाहिन्छ।
सर्वसम्मत सहमति भनेपछि त कुनै एउटा पार्टीले मात्रै निर्णय गर्न पाएन।
पाएन, एक्लै निर्णय गर्न सक्दैन। हरेक महत्त्वपूर्ण साझेदारसँग एक किसिमको, होइन, भिटो पावर जस्तै भयो भन्नुहोस् न।
ओहो, बुझ्यो। अब यो मानले संयुक्त प्रबन्धलाई फेरि दुई प्रकारमा वर्गीकरण गर्छ भनिन्छ नि, होइन त? के आधारमा छुट्याइन्छ त?
हो, त्यो वर्गीकरण चाहिँ पक्षहरूको अधिकार र दायित्व के छ भन्ने आधारमा हुन्छ। पहिलो प्रकार छ संयुक्त सञ्चालन, जोइन्ट अपरेसन।
संयुक्त सञ्चालन।
यसमा कस्तो हुन्छ भने जुन पक्षहरूसँग संयुक्त नियन्त्रण छ, उनीहरूलाई त्यो व्यवस्थासँग जोडिएको सम्पत्तिमा सिधै अधिकार हुन्छ, राइट्स टु एसेट्स भन्छौँ। अनि दायित्व पनि उनीहरूले नै बोक्नुपर्छ, अब्लिगेसन्स फर लाइबिलिटिज।
ए, भनेपछि सम्पत्ति र दायित्वसँग सिधै जोडिए उनीहरू।
हो। यस्ता पक्षलाई संयुक्त सञ्चालक वा जोइन्ट अपरेटर्स भनिन्छ।
जस्तै मानौ दुई कम्पनी मिलेर एउटा प्लान्ट चलाए र त्यो संयुक्त सञ्चालन हो भने दुवैले आआफ्नो ब्यालेन्स सिटमा त्यो प्लान्टको सम्पत्ति अनि त्यसको ऋण पनि देखाउनु पर्यो, आफ्नो हिसाब बराबर।
एकदम सही। संयुक्त सञ्चालकले आफ्नो हिस्साको सम्पत्ति, दायित्व, आम्दानी, खर्च सबै आफ्नै वित्तीय विवरणमा देखाउँछ, सम्बन्धित NFRS अनुसार।
यसले त उनीहरूको के अरे ऋण अनुपात, डेट रेसियोमा पनि सिधै असर पार्ने भयो नि त।
हो नि, प्रत्यक्ष असर पर्यो।
बुझ्यो। यो त प्रष्ट भयो। अब दोस्रो प्रकार नि, संयुक्त लगानी वा जोइन्ट भेन्चर भन्नुभयो, त्यो चाहिँ के हो?
ती र दायित्वमा सिधै अधिकार हुँदैन।
हुँदैन।
हुँदैन, बरु उनीहरूलाई त्यो व्यवस्थाको खुद सम्पत्ति भने नेट एसेट्समा अधिकार हुन्छ।
ए, खुद सम्पत्तिमा मात्र।
हो। यस्ता पक्षलाई संयुक्त लगानीकर्ता वा जोइन्ट भेन्चरर्स भनिन्छ। यो प्राय छुट्टै कानुनी एकाइ, सेपरेट भेहिकल मार्फत काम हुँदा देखिन्छ।
अनि यसको लेखाङ्कन कसरी फरक भयो त संयुक्त सञ्चालन भन्दा?
फरक छ। संयुक्त लगानीकर्ताले आफ्नो हितलाई, आफ्नो हिस्सालाई लगानीको रूपमा देखाउँछ अनि सामान्यतया NAS 28 अनुसार इक्विटी विधि प्रयोग गर्छ।
इक्विटी विधि।
यसमा लगानीकर्ताले आफ्नो लगानीको मूल्य समायोजन गर्दै लैजान्छ, तर त्यो जोइन्ट भेन्चरको सम्पत्ति र दायित्व उसको आफ्नो ब्यालेन्स सिटमा देखिँदैन।
यसलाई अझ सरल पार्न यस्तो भन्न मिल्यो होला, संयुक्त सञ्चालन भनेको मानौ एउटा घरको आधा भागको मालिक तपाईँ नै हुनुभयो, त्यसको मर्मत खर्च पनि तपाईँको।
ठिक।
अनि संयुक्त लगानी भनेको चाहिँ त्यो घर चलाउन बनेको कम्पनीको सेयर किन्नु जस्तो, तपाईँलाई नाफा नोक्सानको हिस्सा आउँछ, तर घरको इँटा वा ऋण सिधै तपाईँको नाममा छैन।
एकदम राम्रो उदाहरण हो नि। त्यसरी बुझ्दा धेरै सजिलो हुन्छ। संयुक्त सञ्चालनमा प्रत्यक्ष संलग्नता, प्रत्यक्ष जोखिम भयो। संयुक्त लगानीमा अलि परबाट खुद नतिजामा मात्र हिस्सेदारी।
तर खै सधैँ यति सजिलै छुट्टिन्छ र यो जोइन्ट अपरेसन हो कि जोइन्ट भेन्चर हो भनेर?
सधैँ छुट्टिँदैन। यहाँनिर अलि विचार गर्नुपर्ने हुन्छ। वर्गीकरण गर्दा व्यवस्थाको संरचना, कानुनी रूप कस्तो छ, करारका शर्तहरू के छन् अनि अरू तथ्य परिस्थिति सबै हेर्नुपर्छ।
यदि छुट्टै कानुनी एकाइ, मतलब सेपरेट भेहिकल छैन भने त प्राय संयुक्त सञ्चालन नै हुन्छ। त्यो सजिलो भयो।
तर छुट्टै कम्पनी जस्तो संरचना छ भने त्यो त जोइन्ट भेन्चर नै होला नि।
हो, सामान्यतया त्यस्तो देखिन्छ। तर सधैँ त्यही हुन्छ भन्ने छैन। कहिलेकाहीँ करारका शर्तहरू यति बलिया हुन्छन् नि कि तिनले त्यो कानुनी रूपको प्रभावलाई पनि उल्टाउन सक्छन्।
ए, कसरी?
जस्तै मानौ एउटा छुट्टै कम्पनी दर्ता छ, तर करारले भन्छ कि साझेदारहरूले उत्पादनको लगभग सबै हिस्सा आफै लिनुपर्छ वा त्यो परियोजनाको ऋणको लागि उनीहरू सिधै जिम्मेवार छन्। हो, त्यस्तो अवस्थामा त्यो संरचना कानुनी रूपमा कम्पनी भए पनि व्यवहारमा सारमा चाहिँ त्यो संयुक्त सञ्चालन हुन सक्छ। त्यसैले करारको विस्तृत विश्लेषण एकदमै महत्त्वपूर्ण हुन्छ।
भनेपछि बाहिरको कानुनी खोल हेरेर मात्र भएन, भित्रको सम्झौता र वास्तविक अधिकार अनि दायित्व के छ त्यसले निर्धारण गर्ने रहेछ।
एकदम।
त्यसो भए यसको सार के भयो त? एनएफआरएस 11ले संयुक्त प्रबन्धलाई पक्षहरूको सम्पत्ति र दायित्वमाथिको अधिकार हेरेर छुट्याउँछ, कि त संयुक्त सञ्चालन कि त संयुक्त लगानी, अनि यही वर्गीकरणले लेखाङ्कन विधि तय गर्यो।
ठिक भन्नुभयो। संयुक्त सञ्चालनमा सम्पत्ति दायित्वको प्रत्यक्ष पहिचान आफ्नै ब्यालेन्स सिटमा, संयुक्त लगानीमा इक्विटी विधि लगानीको रूपमा। यो भिन्नताले कम्पनीको वित्तीय अवस्था कस्तो देखिन्छ भन्नेमा ठूलो फरक पार्छ।
हो नि, जोखिम र स्रोतमाथिको पहुँच पनि फरक देखिने भयो।
वास्तवमा।
त्यसो भए अन्त्यमा एउटा प्रश्न मनमा आयो। कुनै पनि व्यावसायिक सहकार्य हेर्दा त्यो संरचना जेओ हो कि जेभी हो भनेर छुट्याउनु किन यति महत्त्वपूर्ण रहेछ त? यसले कम्पनीको देखिने वित्तीय स्वास्थ्य र जोखिमलाई कस्तो फरक पार्दो रहेछ?
अनि यो एनएफआरएस 11को प्राविधान जुन जुलाई 2025बाट लागू हुँदैछ, यसले नेपालमा वित्तीय पारदर्शितामा कस्तो प्रभाव पार्ला, यो पनि सोच्नुपर्ने कुरा हो।
हो, यसबारे सोच्दै गरौँला। आजको यो छलफल निकै उपयोगी रह्यो।